ल नमस्कार सबैलाई, सबैजना आरामै हुनुहुन्छ होला। आजको मेरो ब्लग्स रहनेछ Pokhara Planetarium and Science Centre। हामी चाहिँ भर्खर यहाँ प्रवेश गरेको छौँ। अनि तपाईँ यहाँभित्र चाहिँ यस बच्चाहरू खेल्ने ठाउँ रहेछ होइन। अनि यहाँको साइडमा पनि एउटा स्विमिङ पुल पनि छ यहाँभित्र। हामी चाहिँ यहाँ भर्खर प्रवेश गरेका छौँ है। यहाँभित्र के के देख्न सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ मेरो ब्लग्समा चाहिँ देख्न सक्नुहुनेछ। अनि यहाँको इन्ट्री फी रहेको छ 100, एकजनाको 100। अनि यो चाहिँ पर्यटकीय स्थल पोखराको लामाचौर बाटुली चौरमा रहेको छ है। अनि हामी चाहिँ भर्खर यहाँ प्रवेश गरेका छौँ। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ एउटा गार्डन जस्तो छ है, मिरर हाउस पनि छ यहाँ। यस्तो गरेर चाहिँ यहाँ बच्चाहरू घुम्ने ठाउँ, खेल्ने ठाउँ चाहिँ यसरी राखिएको छ है। यहाँ धेरै ठाउँ रहेछ यहाँ है। यहाँबाट ऊ माथि I think zip line चाहिँ यहाँबाट रहेछ आर्मी गामा। ऊ यहाँबाट चढेर यस्तो उता जाने रहेछ कि ऊ यस्तो रहेछ यहाँ। अनि हामी चाहिँ भर्खर प्रवेश गरेको। यहाँ चाहिँ हामीले यस्तो यो देख्न सकिन्छ। हेर्नुहोस्, बच्चाहरू खेल्ने ठाउँ चाहिँ यस्तो रहेछ यहाँ है। यो चाहिँ रहेको छ पोखरा पर्यटकीय स्थल लामाचौर बाटुली चौरमा रहेको छ यो गार्डन हाउस। अनि हेर्नुहोस्, तपाईँले यहाँ के के देख्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ यस्तोहरू राखेको छ। हेर्नुहोस् है, यस्तो चित्रहरू पनि मनोरञ्जन गर्ने ठाउँहरू पनि रहेछ है यहाँ। हेर्नुहोस्, बच्चाहरूलाई देखाउने ठाउँ, स्पेसली यहाँ गार्डनहरू रहेछ है, हेर्नुहोस्। अनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ, देख्न सक्नुहुन्छ त यहाँ। ल हामी यताबाट यस्तो गरेर जाउँ है। अनि यहाँ चाहिँ यस्तो रहेछ नेपालको झन्डा। अनि यो चाहिँ एकदम जस घुमेर बस्ने ठाउँ चाहिँ राम्रो चाहिँ, किनभने एकदम गार्डनहरू बनाइएको छ यहाँ, तपाईँ देख्न सक्नुभएको छ है। यहीँ एउटा सिस्टम चाहिँ अर्कै सिस्टम बनाएको लाग्यो जस्तो लाग्यो मलाई, किनभने यहाँ बच्चाहरू घुम्ने खेल्ने ठाउँ यहाँ हामीले देख्न सकिन्छ यहाँ। ल हेर्नुहोस्, अनि यहाँ चाहिँ जिप लाइन रहेछ। यहाँबाट चाहिँ उताबाट चाहिँ यहाँ जिप लाइन यहाँबाट झुन्डिएर चाहिँ उताबाट यहाँ आउने रहेछ एउटा है। अनि हेर्नुहोस्, गार्डन चाहिँ एकदम राम्रै तरिकाले बनाएको रहेछ यहाँ गार्डन चाहिँ। मलाई चाहिँ यहाँको गार्डन बनाएको चाहिँ राम्रो लाग्यो है। तपाईँ सिसी क्यामेरा पनि यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँभित्र आएपछि अनुशासनपूर्वक चाहिँ यहाँ भिजिट गरेर फर्किन सक्नुपर्छ। यहाँ विभिन्न किसिमकी अहिले चाहिँ यो दसैँ तिहारको आगमनसँगै यो गार्डनमा पनि यो विभिन्न किसिमको कलरको चाहिँ यहाँ फुलहरू चाहिँ यस्तोहरू फुलेर ढकमक्क भएको देखिन्छ। हेर्नुहोस्, यो लाइनमा उता यस्तो देखिन्छ। अनि यहाँ यो चाहिँ यो है, यस्तो चित्रहरू राखिएको छ। अनि यो के हो यो? यो चाहिँ यस्तो रहेछ। अनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ यस्तो है, बच्चाहरू खेल्ने ठाउँ। बच्चाहरू खेल्ने ठाउँ पनि प्रशस्त बनाएको रहेछ उता। तपाईँ ऊपर बसेर चाहिँ यहाँ क्या अवलोकन गर्न सक्नुहुन्छ यहाँभित्र प्रवेश गरेर। अनि तपाईँ यो चाहिँ गार्डनै जस्तो रहेछ मामा यो है, गार्डनै बनाएको रहेछ यहाँ चाहिँ। गार्डन रहेछ यहाँ, यस्तो बसेर आनन्द लिने ठाउँ चाहिँ यहाँ रहेछ। अनि तपाईँ देख्नु गार्डन चाहिँ राम्रो रहेछ गार्डन। गार्डन चाहिँ एकदम राम्रो बनाएको छ यहाँ। इन्ट्रान्स हामी भित्र जान सक्छौँ हामी। ल हेर्नुहोस् के हो यो, ओ my God, यस्तो रहेछ मिरर। ल है, ल हामी चाहिँ मिरर हाउसभित्र चाहिँ ओहो अब ए ओहो ल हेर्नुहोस् त, अब मिरर हाउस चाहिँ यस्तो रहेछ यहाँ। मामा आउनुहोस्, जबै मिरर आयो मामाले त बाटै बिराउनु भयो त, यता आउनुहोस् मामा।
आउने
अब यो बाटै बिच छ कि यहाँ, अब यहाँ हराउनु पनि सकिन्छ हामी यहाँ हराउनु सकिन्छ। यी यहाँ कसै चाहिँ ठोकिएर यहाँ फुटाउनु भएको छ, यहाँ सिसा पनि, यी सिसा चर्केको अवस्था छ यहाँ। हामी त्यहाँ बिस्तारै हिँड्नुपर्छ यहाँ, नत्र भने हामी चाहिँ यहाँ मिररमा ठोकिन सकिने रहेछ यहाँ। अब जता जता जाने ठाउँ छ उता उतै हो जाने यहाँ, नत्र भने हामी ठोकेर यहाँ हराउनु सक्छ। मेरो ढुइटो बच्चालाई लिएको भए मजा आउने त, रमाइलो। यहाँ त जहाँ पायो डोरेर हुन्न यहाँ।
झन्डै ठोकिन्छ
मामा यता आउनुहोस्, यता।
झन्डै ठोकिन्छ।
यता आउनु, आउनु यता।
कहाँ? म यता आउँ देखिन्न।
यता मामा, यता।
यता।
म यस्तो ठोकिन्छ यी।
यता मामा, यता।
यता आउनु न त, हेर्नु त।
हेर्नुहोस् त यहाँ त
त्यहाँ
यस्तो ठाउँ रहेछ यार।
यता आउनु न।
तानेर ल्याइदियो कि मामा,
ए यता के?
तान्नु जा तान।
कहाँ सिसा सिसा छ त कहाँ?
यता नि।
खै
मामा यता आउनु,
म छ सातजना देखिने रहेछ क्या।
मामा हराउनु यहाँ आउनुहोस्। अब बिस्तारै अब जता जता जो जाने हो उता हो कि जाने ठाउँ। यो बल्ल हामी बाहिर निस्कियो। यो यस्तो र हराउने रहेछ यहाँ मामा। आया, ल रमाइलो रहेछ त यहाँभित्र त।
1 2 3 4 5 6 जना 7 जना 8 जना देखिने रहेछ र 9 10 जना।
आया भयो, जस रमाइलो लाग्यो है मामा। ल
यता जानु भने म
हामी चाहिँ बाहिर निस्कियो। यो ठाउँ चाहिँ
यता गयो म उता जानु भने त नि म
मिरर हाउस रहेछ यो। अनि मिरर हाउस हामी उताबाट निस्किएर फनक्कै हामी निस्किनु रहेछ, यी बाहिर एक्जिट भइहाल्यो।
म दिउरा दिइरहन्छ है।
अब मेरो ढुइटो बच्चा चाहिँ उता खेल्दै थियो। यो ढुइटो बच्चा यहाँ हालिदिने भने यहीँ हराउँछ ढुइटो बच्चा। त्यही भएर एकदम केयरफुल हुनुपर्ने रहेछ यहाँ। एकछिन हाँसेर रमाइलो गऱ्यो यहाँ, तर यहाँ जाँदा चाहिँ एकदम ध्यान दिनु पर्ने रहेछ यहाँ, किनभने अहिले एकछिन हाम्रो मामै हराउनु भयो नि त यहाँ, त्यस्तो रहेछ। अनि यहाँ चाहिँ एउटा यो जिप लाइन रहेछ, किन पहिला यो चाहिँ अहिले हटाएको रहेछ कि के हो, नत्र हामी यहाँ बसेर यो चाहिँ उताबाट चाहिँ यहाँ झुन्डेर आउने हो अरे हो। अहिले चाहिँ यो हटाए जस्तो छ। अनि उतातिर चाहिँ नि यी अलि यो हटाइएको रहेछ यहाँ मेरो विचारमा।
भुइँ हेरेर जहाँ जहाँ सेतो छ त्यहाँ त्यहाँ हिँड्नुपर्ने छ क्या।
हजुर। अनि बिस्तारै गयो भने चाहिँ मिरर हाउस यहाँ पहिलोचोटि प्रवेश गर्ने हाम्रो भिजिटरहरू चाहिँ यो मिरर हाउसभित्र चाहिँ हराउनु सक्ने स्थिति रहेछ क्या, किनभने सबै आफै देखिन्छ त्यहाँ। सिसा चाहिँ बिस्तारै हिँड्नुपर्ने देखिने। त्यहाँ एउटा ठाउँमा मैले सिसा चर्केको पनि देखेको छु कि मामा, किनभने ठोकिएर जुत्ताले यस्तो ठोकियो नि त, त्यस्तो रहेछ है।
ठोकिएर।
अनि आज हाम्रो फ्यामिली भिजिट चाहिँ यो पोखरामा रहेको बाटुल्टुरमा रहेको यो मिरर हाउस भित्र चाहिँ हामी भर्खर प्रवेश गरेर हामी बाहिर निस्क्यौँ। यदि तपाईँहरू पनि हिजो फुर्सदको समयमा कतिपय भिजिटरहरूले चाहिँ भिजिट गरिसक्नु भएको छ होला, र कतिपयले भिजिट गर्नुभएको छैन।
यदि तपाईँहरूले भिजिट गर्नुभएको छैन भने चाहिँ मेरो ब्लग्सलाई हेरेर चाहिँ मनोरञ्जन लिनुहोला। र यदि तपाईँहरूलाई पनि फुर्सदको समय मिल्यो भने चाहिँ यो पोखरामा रहेको बाटुलीचौरमा रहेको यो मिरर हाउसभित्र चाहिँ तपाईँ प्रवेश गरेर यहाँको गार्डन भिजिट गर्ने, अनि यहाँ मिरर हाउस अनि यहाँ जिप लाइन चाहिँ अहिले बन्द गरेको अवस्था रहेछ, नत्र भने यो डोरीबाट चाहिँ ऊ परबाट चाहिँ यहाँ आउने जिप लाइन रहेछ। अहिले त्यो चाहिँ स्टप गरिएको बुझिन्छ है, यहाँ छैन। र यो गार्डनभित्र चाहिँ तपाईँ प्रवेश गरेर यहाँको अवलोकन गर्न सक्नुहुनेछ। र मेरो ब्लग्सलाई चाहिँ यदि तपाईँहरूले सब्सक्राइब, लाइक, कमेन्ट गर्नुभएको छैन भने चाहिँ मेरो ब्लग्सलाई चाहिँ, रेशम रोका ब्लग्सलाई चाहिँ like, subscribe, comment and share गर्न नभुल्नुहोला भन्दै मेरो छोटो ब्लग्स यही अन्त गर्न चाहन्छु। स्टिल बाई बाई। ल अब मेरो बाबुहरू चाहिँ यहाँ जाने पालो छ है, अब हेरौँ, let's see.
ठोकी लाउने सिसामा
ल बाई बाई है।
ठोकी।